डर लाग्यो।
छैन।
हँ?
ए, हामी त एकदम।
टक्क देख्ने रहेछ, एकदमै रमाइलो छ गाइस। सबैजनाले घुम्न आउनु होला, एकदमै रमाइलो छ ठाउँ चाहिँ यहाँबाट। नजर। हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हामी चाहिँ आज सन्तोष भएर म यहाँ भक्तपुरको साँगा आइपुगेका छौँ गाइस।
ऊ त्यो मन्दिर
हामी ठ्याक्कै चाहिँ यहाँबाट ठ्याक्क यहाँ हुँदै होइन टक्क लगाएर भाइरमा चाहिँ, अनि यहाँ पार्किङ गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। यहाँ अब यहाँबाट माथि जाने ठाउँ रहेछ। अनि भाइरमा चाहिँ यहाँबाट त भाइ पुरै छङ्गै रहेछ भाइ यार।
60 रुपियाँ टिकट काटेर सुत्दा अझ कस्तो छ हेर्नु न।
त आमामामा डर लाग्छ।
आमा
ओ यहाँ पुरै बसाउँछ कुन यो के भन्छ रोड नाप्छ नि, यसो चाहिँ 6जना स्टेज भन्ने हुन्छ क्या।
उनीहरू चाहिँ के नापेको हो सुत्दा ऊ त्यो मान्छे रोड स्टेज तान्छ र
अनि त्यसपछि यता पुरै हुडिङ बोर्डहरू छ एकदमै। अनि यहाँ माथि साँगा यो माथि चाहिँ ऊ छ साङ्गो छ।
सागो
अनि पुल छ, हामी पुलमा जाने छौँ अब होइन गाइजहरू नि। सबैजनाले नयाँ हुनुहुन्छ भने मसँग सुजित गुरुङ 1999मा जोडिनु होला। अनि अब हामी यहाँबाट जानेछौँ। यहाँबाट सबै केटाकेटी टन्नै आउँदैछ यता घुम्न होइन।
हामी दुईजना सिङ्गल परेको सुत्दा।
अब हामी भाइ अब आज हामी यहीँ राख्ने है, जाऊँ ल।
यही हो ल लाग्छ।
सबै लाग्छ भाइ।
ल
तर यस्तो बब्बाल यहाँ चाहिँ भर्खर सडकहरू बन्दैछ गाइजहरू होइन। यहाँबाट बब्बाल दिँदो रहेछ। अनि यहाँ चाहिँ सन्तोष भाइ उता टल्ल भएर हेरेको छ।
हेलो गाइस, नमस्ते सबैजनालाई।
अनि यता पनि हाँस तिम्रो छम्म हो क्या भाइ यार। अनि
नमस्ते।
सबैजनालाई भन न,
ए कसरी भन्नु?
ल भन।
मलाई त अर्को क्लिप गर्नु त म भन्छु है। नमस्ते सबैजनालाई, सुजित दाई, सुजित गुरुङको भ्लगमा सबैजनाले यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अझै धेरै माया देखाइदिनु होला। म यति भन्न चाहन्छु।
बस धन्यवाद भाइलाई। अनि यहाँबाट चाहिँ यहाँ टक्क लगाएर दिँदैछ ठाम। म चाहिँ यहाँ के भन्दाखेरि फर्स्ट टाइम आएको हो यहाँ चाहिँ, म कहिले पनि आएको थिइनँ।
पहिले
म काठमाडौँ बसेको लगभग 10-12 वर्ष भइसक्यो। तर पनि म
तर यस्तो हो, अब म थोरै बसेको मान्छेले चाहिँ बरु सुत्दाले यहाँ ल्याएको हो के बरु भन।
तर के छैन, भिडियो सबैजनाले अन्त्यसम्म हेरिदिनु गाइस होइन। अनि त्यही हो, अब तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर हुनुहुन्छ भने चाहिँ यहाँ हामी म नि फर्स्टमा यहाँ चिया टप्परी मले चिया है, सबैजना यतातिर घुम्न आउनु होला।
टप्परी मोमो
यहाँ चाहिँ यो चाहिँ के अरे भक्तपुरमा पर्दो रहेछ। म नि फर्स्ट टाइम आएको हो, त्यही भएर है त। ल है त, अब मेरो भ्लग यहाँबाट सुरु हुन्छ गाइस।
सिधै टिकट।
ट्याक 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 पुरै सिँढी छ रहेछ चाहिँ जाने ठाउँ। यहाँबाट साँगा एकदम डर लाग्छ साँगा देखेर त। फर्स्टमा त्यो साँगा देखेर डर छ होला भाइ। यो हामीभित्र छिरेको चाहिँ पैसा लाग्छ भनेको हो र?
अब यहीँ हो टिकट काट्नुपर्ने।
यो साँगा चढाउने पैसा लाग्छ भनेपछि ए भगवान् के आएला यार, यस्तो यस्तो पुल्लाहरूकोमा त कति कति यार। यहाँबाट ल सुरु भयो, यहाँबाट सुरु भयो होइन। त्यो भर्याङमा अनि म चाहिँ भर्याङ भनेको छु कि साँगालाई भर्याङ भनेको छु कि।
कति लामो पुल होइन दाइ?
ओ my God, डर लाग्छ यार।
कति लामो पुल?
भाइ उता त त्यो पनि छ क्या।
दुइटै मेरै भने दुइटै। अब मलाई चाहिँ यस्तो हो, अब भ्लग सुरु गरेपछि मलाई धेरै पिसाब लाग्छ कि, फेरि पिसाब आइसक्यो अस्तिको जसरी नै।
हो र भाइ, म ठाडो मुत्ती हुन्छ।
के गर्नु? केटी मान्छे नभए त हुन्थ्यो होला।
त्यही भएर तर हाम्रो त सँगै त खतरा हल्दो रहेछ यार है।
अलिक
दिदीहरूलाई के अरे डर लाग्यो?
छैन। ए, हामी त एकदम।
एकदम है, एकदम एकदम एकदम।
एकदम।
अनि यहाँबाट पुरै बवाल देख्दछ ठाउँ चाहिँ साँगामा त। अनि यहाँ पारी पुरै देख्दो रहेछ ठ्याक्क लगाएर।
तिम्रो सोल्टीको चस्मा यसो हेर्दा फाट्टा के हुन्छ
तल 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 भाइ हेर्नु फेरि तिम्रो त्यो चस्मा खस्छ यार।
हो।
ए होस्, रमाइलो छ है सुताइ, रमाइलो छ है।
एकदमै रमाइलो छ ल।
यस्तो हो, मैले पनि भक्तपुर कति 8, 9, 11 महिना बस्यो, तर एकचोटि मात्रै आएको छु है यो ठाउँ मैले।
हो र, यो चाहिँ सेकेन्ड टाइम भयो तिम्रो?
Second time.
Second time
अस्तितिर यहाँ बस्ने ठाउँ पनि थियो, अहिले यसो
ए भाइ यहाँ एकदमै हावा आउँदैछ हरियो सर हेर। अच्छु छु ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर उहीतिर।
नजर
ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर,
बरु चस्मै लगाउनु पर्दा डर लाग्दो रहेछ।
नजर उहीतिर।
अब हामी अगाडिबाट मैले पानी पऱ्यो भने भिडियो रमाइलो हुन्छ।
यहाँ चाहिँ क्यामेराम्यानहरू बस्छ यहाँ पुलमा चाहिँ सबैजना। हेलो हेलो, एक्सक्युज मी, बाटो छ।
हामी पनि आउँला नि दिन फेरि भिडियोमा।
खिचौँ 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 फोटो खिचौँ खिचौँ ट्याक्क लाएर। यहाँ चाहिँ झन्डाहरू फहराउँदैछ है झन्डाहरू। यो झन्डा पनि बाहिर त्यो छ नि नेपालको के अरे, नेपालको झन्डा के त्यो हालेको यहाँ सही हुन्थ्यो कि है, हो र?
थियो नि अस्ति खै फाल्टिया रहेछ।
चोर्यो क्या मान्छेहरूले। अनि एउटा खतरा दिँदो रहेछ भाइ यार, आम्मा सर। अझ यहाँ पनि यस्तो सर दिँदो रहेछ।
सुताइ मलाई डर लाग्छ यहाँ धेरै नआउनु, सिरिङ सिरिङ भइसक्यो।
जाने
बरु छेउतिर जाउँ क्या, उति चिडियाहरू रहेछ, यसो गएर गफ गरौँ।
खै खै तिमीहरू ब्याग त खै
यसो डर लाग्दो रहेछ कि।
ट्याक्क लगाएर। एकदमै यहाँबाट पुरै होर्डिङबाट टन्नै छ त्यहाँ, त्यहाँबाट पुरै भक्तपुर दिँदो रहेछ है, भक्तपुर एरिया छ भक्तपुर एरिया।
भक्तपुर एरिया है, यहाँदेखि चाहिँ भक्तपुर हो, उताबाट चाहिँ के काभ्रे भन्छ, उताबाट काभ्रे एरिया पर्छ भन्थ्यो, मैले पनि सुनेको है, भनेको
काभ्रे खेला। अन्य त भनेको यहाँ त यो अझ सानो मात्रै पुरै पहिरो यो जान्छ जस्तो लाग्यो यार। अहिले त गाह्रो छ पहिरो है।
अझै खतरै पानी पर्नु मात्र खतरै जान्छ
अनि हावा सरर हामी चाहिँ अलिकति घामको बेला भएछ अन्त एकदमै अलिकति मौसम पनि कस्तो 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 के अलिक त्यो तनाव लागेको छ होइन।
भइसक्यो धेरै दिन मौसम।
अनि ठिकै छ अब जस रमाइलो भयो।
यी माथि टिकट माग्छ होला, अब त्यहाँ गएर यसो तिर्नुपर्छ कि फर्केर हाल्नुपर्छ।
कता त्यो माथि सरी सरी सरी। अनि यहाँ चाहिँ कि डोकोहरू पनि रहेछ ल ठ्याक्कै। हस् हस्।
ठिक छ,
हेलो बहिनीहरू, यहाँ चाहिँ यस्तो डोको डोको थुम्सी
यो टोको त मैले पनि कुर्न आउँछ होला हो। ल सोल्टिनी रे क्या
तिम्रो सोलिने हो?
मेरो सोल्टिनी हो नि। ए भगवान् सोल्टिनी
त्यसलाई चाहिँ गाला हुँदैन सोलिने।
हान्छ नि माया गर्छ है मलाई, माया
ठ्याक्क हामी चाहिँ यहाँ साँगा चढेर अब भाइ हामी अहिले अब भाइ हामी कहाँ जाँदै?
आइसक्यो। अब ठुलो शिवाजीको मन्दिरतिर जानु लागेको छ हामी।
ए ठुलो शिवजीको मन्दिरमा जाँदैछौँ हामी दुईजना चाहिँ हेर्नलाई। अब यहाँबाट चाहिँ ठ्याक्क लाएर सर र
ल गाइस, अब टक्क यतातिर एक घन्टा जति घुमेर हामी उता पान्तले भक्तपुरको सबैभन्दा ठुलो मन्दिरमा जाँदैछु सुत्दाएर म।
भक्तपुरको ए
भक्तपुरको सबैभन्दा ठुलो मन्दिर पान्तले हो।
अँ
तपाईँहरू पनि आउनु भएको मान्छेहरू पनि यसो कमेन्ट गरिदिनु होला, को को आयो यो ठाउँ कि कस्तो सुताइ।
कुरो त्यही हो।
मलाई स्याहाँ स्याहाँ भयो क्या। यतातिर नेवारहरू धेरै बस्छ।
ठिकै छ गाइस, यहाँबाट चाहिँ बाटो पनि सबै राम्रै राम्रै छ, तर अलिकति यो माथि मन्दिर जानको लागि चाहिँ शिव मन्दिर जानु चाहिँ यहाँ चाहिँ बाटो चाहिँ अलिक कस्तो रहेछ कि यो गाउँघरहरू जस्तो बाटो रहेछ ठ्याक्कै।
ए बाटो
तर पनि अलिकति राम्रोसँग व्यवस्थित गरेर बनायो भने त राम्रै हुने रहेछ है, होइन?
राम्रै हुन्छ।
राम्रो हुँदो रहेछ। ठ्याक्कै होइन यस्तो गाउँको सेम बाटो के, गाउँकै बाटो।
कहाँ त मैले साइकल पनि कुदाउने बाटो हो क्या खासमा चाहिँ।
यहाँतिर ऊ तिम्रो कहाँ गयो भाइ? टोक्छ टोक्छ।
यहाँ त पुरै आगो पनि लगाउँदो रहेछ त।
यहाँबाट ठ्याक्कै उता के रहेछ
उ त्यो अब उ त्यो तलहरू सबै अब खतरै घर बनाउँछ होला यसो त। कहाँ छ नि यो ठाउँ त है खासमा।
यो त पुरै रहेछ भाइ, यो त के अरे प्लटिङ है प्लटिङ।
तर जान्छ होला उतातिर हामी बस्ने, पहिला म बस्ने ठाउँतिर पनि यसो त पुरै प्लटिङ। मैले त पहिला त के ठाउँ होला जस्तो लाग्दाखेरि पछि
योतिर यो त पुरै यो के छ नि, यो त बारेर यो त 4 आना 3 आनाको क्या जग्गाहरू यिनीहरू सबै यिनीहरूले बेच्ने पछि।
ए किनेर चाहिँ यस्तो बनाएर बेच्ने।
यो भनेको त्यो पहिला त्यो पहिला पहिला जग्गावाला मान्छेहरूले यसलाई डोजरले खारेर त्यसरी गर्ने क्या।
ए
नाक चिलाइदियो के हो।
होइन, यहाँ चटपटे खानाले यस्तो खनी खनी बनाएको छ यतातिर, कुनतिर भनौँ।
अब ठ्याक्कै यहाँ आइपुग्नु लाग्यो हामी चाहिँ शिव मन्दिर चाहिँ होइन।
अब यहीँ
अब हामी गाइस पुग्ने छौँ एकछिनमा, भिडियो अन्त्यसम्म हेरिदिनु होला। चाहिँ पुरै त्यो चटपट पसलहरू पनि टक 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 सबहरू चाहिँ के छ हाम्रो यो ए होला अमिरलाई।
यसलाई पाउ भन्दो रहेछ क्या। पाउ भन्दो रहेछ, नाम चाहिँ पाउ रे।
ए पुरै यहाँतिर एकदमै रमाइलो छ। अनि विश्वको सबैभन्दा अग्लो 143 फिट कैलाशनाथ महादेवको दर्शनको लागि देश विदेशबाट पाल्नु। ए 100 रहेछ, 183, 100 के अरे 43 रहेछ भाइ यार है। अनि त्यतिर पुरै हो हेर्दैन पुरै त्यो मालाहरू मूर्तिहरू टन्न रहेछ। अनि यहाँ अमिलोहरू।
अब हामी छिर्यो
अब कैलाशनाथ भाइ त कैलाशनाथ चाहिँ सरीका चाहिँ मैले अघि जे पनि बोलिएर थाहा नभएर अब चाहिँ कैलाशनाथ मन्दिर महादेव, हर हर महादेव।
महादेव।
ल ठ्याक्कै ए आमा बब्बाल छ भाइ त हेत्तेरी है।
शनिबार चाहिँ खतरा आउँथ्यो अझ त। ए सुधा हेर्नु न कस्तो छ सुधा, ल भन्नु त।
ओहो नि
तपाईँ त त्यो अगाडि गएपछि यत्रो देख्नु भनेको होइन मैले।
तिमी जाऊ यता ल। ल खै भाइ एकचोटि यता हेर त बास।
म त है सुधाई त्यो त्यहाँ पुग्नु कत्रो देखिन्छ, त्यो टाउकै देखिँदैन त्यहाँ पुगेपछि त हामीले।
दामी ठाउँ छ। शौचालय पनि यता छ ठ्याक्कै यसको भित्रकै मन्दिरमा। अनि शौचालय पनि महिला पुरुष दुवैको। अनि यहाँबाट एकदमै रमाइलो ठाउँ रहेछ ल ठ्याक्क होइन। अनि एकदमै रमाइलो छ यो ठाउँ चाहिँ कैलाशनाथ चाहिँ, कैलाशनाथ महादेव भक्तपुरको। यहाँबाट धेरै आउनु मान्छेहरू आउनु हुँदो रहेछ यहाँ ठाउँमा चाहिँ। यताबाट पुरै चट्ट लगाएर देख्दो रहेछ, यहाँ पुरै जालीले बारेको फोहोरको व्यवस्था त्यस्तै रमाइलो। अनि यहाँ तलतिर पसलहरू एकदमै एकदमै रमाइलो रहेछ। जे होस् एकदमै रमाइलो लाग्यो मलाई। भाइ तिमीले पिछा गरिसियो ल ल चाहिँ हो रहेछ। ताता पहिचान ठाउँ चाहिँ मन्दा रहेछ। अनि यहाँबाट यस्तो बबाल रहेछ।
अब चाहिँ नि यसरी हेर्नुपर्छ सुधाई, होइन त?
है
यताहरू चाहिँ सानो रहेछ।
ठ्याक्क लगाएर अनि यहाँबाट चाहिँ बस्ने ठाउँ चाहिँ ठ्याक्कै हरे हरे नारायण नारायण। तर खतरा जे होस् खतरा पनि छ आइडिया चाहिँ है।
ठुलो पनि खतरै ठुलो है। कसरी बनायो होला यत्रो त
यहाँ चाहिँ एउटा चाहिँ यहाँ ठ्याक्कै बस्ने ठाउँ ठ्याक्क छ। अनि यताबाट ठक्क लगाएर ठ्याक्क पुग्दो रहेछ। त्यतातिर पुरै दामी छ। घन्टी जय घन्टी।
भनिरहेको थियो।
अब जाउँ यता फेरि एकछिन। यहाँ पनि क्याफे शुद्ध शाकाहारी हुँदैन, शाकाहारी छ ठ्याक्कै। अनि यता चाहिँ बस्ने ठाउँ बब्बाल छ ठाउँ चाहिँ। यतातिर नै उयो यता ब्याङ्केट, यहाँ ब्याङ्केट भक्तपुरको।
खतरै बनाएको रहेछ चाहिँ बनाउन पनि।
ए बनाउँदा भाइ बनायो के बनायो यो कार
यो चाहिँ यो पत्थर के बनाएको
खै के बनायो। फाइनली गाइस हामी चाहिँ अब यहाँमा
अब निस्किँदैछु।
घुमेर घुमेर घुमफिर गरेर अनि हामी सक्यौँ यहाँ थोरै ठाउँमा। अनि एकदमै रमाइलो ठाउँ, फर्स्ट टाइम आएको थिएँ म। यता पनि ठ्याक्कै बस्ने ठाउँहरू दामी ठाउँ छ, एकदमै रमाइलो ठाउँ होइन, पुरै सरर।
हो
अनि अब हामी यहाँबाट चाहिँ निस्किँदैछौँ भाइ।
सुधाई
अब हामी यहाँबाट कहाँ जाने?
एउटा सेल्फी हानौँ न।
सेल्फी हान्ने, सेल्फी हान्ने कि के हान्ने?
के पान्तले पान्तले।
यहाँबाट अनि हामी पाँच तले जाँदैछौँ होइन। त्यही भएर एकदमै रमाइलो ठाउँ रहेछ। जे होस् एकदमै एकदमै खुसी लाग्यो, राम्रो लाग्यो पनि लाग्यो। यहाँबाट ठाउँ चाहिँ ठाउँ सानो भयो भने तर घुम्ने ठाउँ चाहिँ एकदमै हरियाली शुद्ध के अरे राम्रो, एकदम सरसफाइ पनि त्यस्तै राम्रो रहेछ, एकदमै एकदमै राम्रो लाग्यो।
तर ठाउँ सानो भए पनि घुम्ने ठाउँ चाहिँ खतरा।
ल फाइनली हामी चाहिँ माथि घुमेर आइसक्यौँ। अब हामी पाँचतले मन्दिर नेपाल के अरे भक्तपुरको टप मन्दिर ठुलो मन्दिर जाँदैछौँ भएर म चाहिँ। अनि अब पुग्ने नै छौँ होइन। हाम्रो भिडियो अब त्यहाँ गएर सुरु हुनेछ फेरि पनि। त्यही भएर गाइस सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ट्याक्क लगाएर यस्तो छ, अँध्यारो अँध्यारो छ मौसमहरू, पानी पर्न लागिरहेछ। त्यही भएर अब हामी छिटो नै पुग्नेछौँ।
फाइनली हामी चाहिँ पाँच के भाइ के अरे ठाउँ पाँचतले मन्दिरमा आइपुग्यौँ।
पान्तले
अनि घुम्दा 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 भक्तपुरको पाँचतले मन्दिर यहाँ चाहिँ तरकारीहरू पुरै। अनि यस यहाँ चाहिँ यस्तो रहेछ ठाउँ चाहिँ। म नि यहाँ फर्स्ट टाइम आएको हो, भक्तपुर त आइरहन्थ्यो होइन, अब पाँचतले मन्दिर चाहिँ आज आएको।
ऊ यहाँ रथ बन्द, रथ बन्द बनाउँछ।
हँ बन्द ए पाँचतले मन्दिर। कति गाडी बाइकहरू आउँछ है, सागर बेच्नु रथ पाँचतले मन्दिरको। ए बिचको पाँचतले मन्दिर नि।
यो नयाँ बनाउँदै रहेछ अहिले, पहिलाको त भाँचेको नि त नयाँ।
ए अँ
कस्तो छ सुता यो, कस्तो छ?
ठिकै छ। रथ छ यतापट्टि, यता पाँचतले मन्दिर। अनि यताबाट सर
अब हामी कहाँ जाने भयो?
माथि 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 है
माथि जाने होइन अहिले चाहिँ माथि उता भित्र छिर्ने हो कि अर्कै ठाउँ आउन चारौँ न, के भएर
कहाँभित्र के छ ठाउँ चाहिँ, त्यो ठाउँ चाहिँ रमाइलो रहेछ, ठाउँ चाहिँ रमाइलो छ यहाँ नि। यहाँ माथि एकदमै रमाइलो छ है बाइकहरू। के बनायो?
के त बान्ने
यहाँ पार्किङ निषेध गरेर रहेछ। अच्छा छ ब्यागहरू छ, छ ब्यागहरू। अनि यहाँ चाहिँ होटेलहरू छ, पुरै होटेलहरू छ। यता माथि पुरै त्यस्तो रहेछ, ब्यागहरू पुरै सेक्सी छ भाइ ब्याग। त्यो खुकुरी छ, खुकुरीहरू, खुकुरीको नेपालीको
ठमेल जस्तै हो यो पनि।
ठाउँ जस्तै। रातो घर रे, रातो घर नि, रातो घर।
त्यो जस्तो त त्यो पहिलाको राइनलवाले यता त्यसरी घुमाउँछ नि यहाँ।
त्यहाँबाट अनि ठ्याक्क यता, अनि यता पनि पाँच तले मन्दिरको अर्को पनि यता रहेछ। यहाँ पुरै मन्दिरहरू नै यो चाहिँ पुरै भर्खर निर्माण गर्दै रहेछ होइन।
सुता सुता होइन के अरे पहिलाको मेरो गर्लफ्रेन्ड यही क्याफेमा पनि यता हेर्न अब ठाउँ बबाल छ।
अनि हजुर यता पनि रहेछ मन्दिर त बबाल। यो त पुरै मन्दिर भन्दा यो त धर्मशाला जस्तो त।
अब वैशाखमा यो सबै खुल्छ नि सुता, यो सबैहरू खुल्छ।
कुन फुल छ?
योहरू सबै खुल्छ नि वैशाखमा, नयाँ वर्षको दिनमा।
के फुल्ने भनेको, के फुल्ने भनेको?
के योहरू चाहिँ सबै खुल्छ भने नयाँ वर्षको दिनमा।
यहाँ चाहिँ बढी टुरिस्टहरू पनि आउँदो रहेछ, बढी टुरिस्टकै टुरिस्ट विदेशी ठ्याक्क लगाएर।
टुरिस्टहरू।
अनि यता छ पर पनि, पर नि पर
यता जाउँ न।
अहिले मन्दिरको चाहिँ एरियामा एकदमै मन्दिरै मन्दिर छ टन्नै है।
ए भक्तपुरको सबैभन्दा ठुलो मन्दिर यतै हो।
अनि स्तूपहरू अनि प्लस मन्दिर भक्तपुरको।
अब यता आउनु न सुता,
अनि यता पुरै मन्दिरै मन्दिर रहेछ।
हेर्नु अब यता कस्तो छ सुता ठाउँ?
ठाउँहरू एकदमै बवाल छ।
एकदम रमाइलो छ।
जे होस् उताभन्दा नि यता अलिक ठुलो रहेछ एरिया है, ठाउँहरू चाहिँ अलिक ठुलो ठाउँ रहेछ।
यता
अनि अब चाहिँ बेलुका बेलुका भइसक्यो, रात पनि पर्न लाग्यो। अझै मान्छे टन्नै आउँदो रहेछ कि। यहाँ आर्मी ब्यारेक छ यहाँ। यहाँ चाहिँ आर्मीको रहेछ, आर्मी चाहिँ गाह्रो बसेको यहाँबाट टक्क लगाएर।
अब उता उता कुनैतिर गएर एकछिन यसो रेस्ट गरौँ न, त्यहाँतिर गएर बस्थ्यो। फोटो सोटो हानौँ न सुता, यता खतरा
कता राष्ट्रिय कला सङ्ग्रहालय पुरै एकदमै रमाइलो छ। यहाँ चाहिँ सबैजनाहरू अनि सबैजना मान्छेहरू टिकटक बनाउने, भेटघाट हुने, भेटघाट अनि एकदमै रमाइलो, अत्यन्त रमाइलो। यहाँ चाहिँ यता पुलिसको ब्याग छ, यता आर्मीको। अनि ठिकै छ, जो रमाइलो छ एकदमै। अनि क्याफे पनि रेस्टुरेन्टहरू टन्नै। अनि यता भित्र पनि मन्दिरै मन्दिर, यता पनि क्याफे अनि मन्दिर, यता बस्ने ठाउँ, विश्व नागरिक, केटाकेटीहरू ल पढ्न आउने केटाकेटीहरू पनि आउँदो रहेछ नि यहाँ।
तर छुट्टो रहेछ है, छुट्टो रहेछ यस्तोमा आयो भने।
हो र? ए अनि यहाँनिर भाइ फेरि विद्यालय श्री पदम माध्यमिक विद्यालय यहाँनिर छ विद्यालय एउटा। अनि
यो त यस्तो हो, नेवारी भाषामा पढ्ने विद्यालय
होइन सबैको लागि
होइन।
पुरै मन्दिर मन्दिरै मन्दिर।
अब हामी चाहिँ लास्ट गेट पो रहेछ हौ सुता यो त।
गेट पो रहेछ हौ यो त। फर्किने त्यहाँ आइसक्यो हो र।
हो, फर्क्यौँ हामी है। यहाँ चाहिँ यो छ नेपाल झन्डा। ल भेजको माउन्टेन ठ्याक्क लगाएर यहाँबाट छिर्दछ ठाउँ चाहिँ। ल गाइस, सबैजनालाई धेरै धेरै माया। अनि हामी चाहिँ अब बाहिर म चाहिँ भक्तपुरको पाँचताले हेर्न आयो है। पाँचताले
अलि पान्ताली देखाउन जानु लाग्यो अब हामी।
देखाउँछ होला।
पान्ताली चाहिँ देखाउन जानु लाग्यो क्या अब।
ए कहाँ छ र चाहिँ?
उता हो क्या पान्ताली चाहिँ अहिले।
अझ आउँदैछ।
अघि पहिला सुरुमा आएको थियो त, त्यो चाहिँ हामी पान्ताले हो क्या।
ए
यो चाहिँ पान्ताले भित्रको ठाउँ। यसले चाहिँ दरबार के भन्छ?
जे पनि ठाउँ त हामीले घुमिरहेको सक्यो नि त अब होइन।
दरबार स्क्वायर भन्छ कि के भन्छ यो ठाउँको नाम चाहिँ?
होला त बेसी होला यसो ठिकै छ। त्यो समय रमाइलो भयो एकदमै। झन् यो अझ झन् यो एकदमै त्यो नाइटमा झन् एकदमै यहाँ रमाइलो हुन्छ, बत्ती झिलिमिली बल्ने, जहाँसुकै पनि यसरी टिलिमिली झिलिमिली सबैजना
यस्तो हो, नयाँ वर्षको दिनमा झन् यो भरि मान्छेहरू हुन्छ।
यहाँतिर। एकदमै रमाइलो छ। ल जे होस् एकदमै रमाइलो ठाउँ रहेछ। ल सबैजनाले भिडियो माया हेरेर माया गरिदिनु होला।
हामी के के लगाएको यता
हाम्रो चाहिँ हिँड्दा हिँड्दा लास्ट चाहिँ थकित भइसक्यो होइन। ल गाइस बाई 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 Bye, next time आउनेछु गाइस, बाई बाई।
by.